Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको ज्योमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टर हामीले सर्कल भन्ने स्टार्ट गरिसकेका छौँ, राइट? अब हामी सर्कल च्याप्टरमा योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला, हामीले थियोरमहरू लगायो, त्यसपछि धेरै नै क्वेसन प्रब्लम्सहरू पनि हामीले प्र्याक्टिस गरेका थियौँ है। लगभग लगभग दुई तिनवटा भिडियोहरू हामीले क्वेसनकै लागि, क्वेसन प्र्याक्टिसकै लागि बनाएको थियौँ, त्योहरू पनि तपाईँहरूले देख्नुभयो होला। अब आज चाहिँ हामी क्वेसन नम्बर 5 गर्न गइरहेछौँ र आजको क्वेसन अलिकति डिफ्रेन्ट छ है। क्वेसन देखिराख्नु भयो होला तपाईँहरूले स्क्रिनमा। क्वेसन अलिकति के डिफ्रेन्ट छ भन्दाखेरि यहाँ हामीसँग धेरै नै कुराहरू गिभेन छ। एउटा भित्रपट्टि साइक्लिक क्वाड्रिलेटरल पनि छ, अनि त्यसै गरी एउटा एङ्गल बाहिरपट्टि छ, अनि त्यसै गरी एबी बराबर बिएफ एउटा आइसोलेस ट्रायङ्गल पनि भइरहेछ, एएफबी भन्ने ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल पनि बनिरहेछ। अनि हामीलाई यस फिगरमा एक्स र वाईको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। ठिक छ स्टुडेन्ट्स? ल अब तपाईँहरूले जसरी गर्न सक्नुहुन्छ स्टार्ट गरिहाल्नुहोस् होइन, गर्नलाई होइन, भिडियो पज गरेर। केही डाउट छ भने म अलिकति हिन्ट पनि दिन्छु, अनि त्यसपछि अब हामी यो क्वेसन आज गर्नेवाला छौँ है। ल स्टुडेन्ट्स, अब तपाईँहरू यो क्वेसनमा होइन, यो वाई र वाई है, यो आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि बेस एङ्गल्स are equal भन्न पायो। अनि त्यसै गरी बेस एङ्गलको रिलेसन लिएर तपाईँहरू यहाँबाट भ्यालु निकाल्नुहोस्। अनि त्यसपछि यो एक्सटेरियर एङ्गल र इन्टेरियर एङ्गलको रिलेसन लगाएर यहाँबाट 72 डिग्री जुन यो बाहिर गिभेन छ त्यो भनेको एङ्गल डिसिई बराबर हाम्रो जुन 72 डिग्री दिएको छ, angle DCE is equal to angle BAD भन्ने यो हेर्नुहोस् त, यो एङ्गल जुन छ नि, यो एङ्गल मैले भर्खर एरो बनाएको है, बिएडी भन्ने यो एङ्गल पनि के हुन्छ, एङ्गल बिएडी बराबर डिसिई बराबर 72 डिग्री हुन जान्छ। रिजन के हुन्छ भन्दाखेरि exterior angle of a cyclic quadrilateral is equal to the interior opposite angle है। एक्सटेरियर एङ्गल के हुँदो रहेछ, इन्टेरियर एङ्गलको अपोजिटको एक्सटेरियर एङ्गल के हुँदो रहेछ, साइक्लिक क्वाड्रिलेटरलमा इक्वल हुँदो रहेछ। यो रिलेसनले गर्दाखेरि एङ्गल बिएडीको भ्यालु हाम्रो 72 डिग्री आउने भयो। त्यसपछि यो वाई छ अनि यो 72 डिग्री भयो भनेपछि यो पनि 72 डिग्री हुन जान्छ, किन भन्दाखेरि आइसोसेलेस ट्रायङ्गल भएको कारणले बेस एङ्गल्स are equal. त्यसपछि यो 72 प्लस यो x is equal to 180 being straight angle, straight angle यो लिनियर पेयर हामीले सबैले पढाएको थियौँ, स्ट्रेट लाइन छ अनि यतापट्टि एउटा एङ्गल छ अनि एक्स यतापट्टि 72 डिग्री छ भने अब यहाँबाट हामी एक्सको भ्यालु पनि निकाल्न सक्छौँ। त्यसपछि एक्सको भ्यालु निकालिसकेर तपाईँहरूले अनि लास्टमा आएर वाईको भ्यालु निकाल्नको लागि यहाँबाट sum of the all angle for triangle गरिदिनुहोस्, 72 plus 72 plus y is equal to 180, यहाँबाट वाईको भ्यालु पनि निकाल्नुहोस्, सजिलो रहेछ है। ल अब जसले बुझ्नुभयो गर्न सक्नुहुन्छ, हिन्टबाट एकचोटि ट्राई गर्नुहोस्, भिडियो पज गर्नुहोस्, ट्राई गर्नुहोस् होइन। अब केही डाउट छ भने अब हामी अहिले गर्नेवाला छौँ है। ल ओके स्टुडेन्ट्स, ल आजको अब भिडियो त्यसो भए स्टार्ट गरौँ। अब एट फर्स्ट हामी के गर्छौँ, सोल्युसन लेखेर गिभन कुराहरू लेख्छौँ। त्यसो भए सोल्युसन गिभन के के रहेको छ हाम्रो यहाँ, 72 डिग्री दिएको छ, 72 अनि त्यसै गरी एक्स अनि वाई यति दिएको छ है। In the given figure angle DCE is equal to 72 degree दिएको छ। अनि त्यसै गरी एङ्गल BFD भन्ने हाम्रो एक्स दिएको छ अनि अर्को वाई पनि दिएको छ। वाई को angle ABF is equal to Y दिएको छ। ल टु फाइन्ड के भन्दैछ, find the value of x and y. To find the value of x and y. ल अब एक्स र वाई को भ्यालु हामी निकाल्न जान्छौँ। त्यसो भए अब हामी के गर्छौँ, एट फर्स्ट यो 72 डिग्री कुनसँग इक्वल छ, यो एङ्गलसँग इक्वल छ, हामीले थाहा पायौँ, एङ्गल बिएडीसँग इक्वल छ। अब हामी त्यही नै गर्ने। एट फर्स्ट नम्बर है, 1 नम्बर पोइन्टमा हामी के गर्छौँ, अब angle DCE is equal to हाम्रो कुन एङ्गलसँग छ, angle BAD is equal to 72 degree. रिजनमा हामीले के लेख्ने भयौँ त्यसो भए रिजनमा exterior angle of a cyclic Quadrilateral, of a cyclic quadrilateral is equal to the interior opposite angle, right? ल, यो रिजनले गर्दाखेरि 72 डिग्री हामी एङ्गल डिसी भन्ने पत्ता लगायौँ। अब त्यसै गरी अब नेक्स्ट वान, अब हामी आइसोसेलेस ट्रायङ्गलमा जाऊँ है। यो 72 भयो भने यो पनि त हाम्रो 72 हुन्छ। Angle BAD is equal to angle BFA हुन त सक्छ, किन भन्दाखेरि अब यो सानो ट्रायङ्गल जुन छ म अलिकति एक्सप्यान्ड गरेर बनाएँ है, तपाईँको लागि बुझ्न सजिलो हुन्छ। एकछिन है। ल, यो ट्रायङ्गल बनाएँ मैले। यो ट्रायङ्गलमा हेर्नुहोस् त के थियो, यतापट्टि बी अनि यहाँ ए अनि यहाँ एफ छ, पोइन्ट बीमा हाम्रो यहाँ वाइ छ है। यो र यो हाम्रो इक्वल बन्दैछ भनेपछि यो त हाम्रो भर्खरै एउटा एङ्गल बिएडी भन्ने नै हाम्रो त बिएएफसम्म पनि जान पायौँ है। भनेपछि यो एङ्गल अहिले भर्खरै हाम्रो 72 डिग्री आएको छ भने यो एङ्गल बराबर यो एङ्गल त हो, राइट स्टुडेन्ट्स? यो एङ्गल बराबर यो एङ्गल हो, ग्रिन कलर मैले हाइलाइट गरेको भर्खरै। भनेपछि यो 72 छ भने यो पनि 72 हुन पायो। त्यसो भए अब हामी बिएडी बराबर बिएफए है। भनेपछि एङ्गल सेकेन्ड नम्बर पोइन्टमा है, अब angle BAD is equal to angle BFA is equal to 72 degree. रिजनमा हामीले के लेख्न पायौँ त्यसो भए? रिजनमा being base angles of isosceles triangle, ठिक छ। ल, अब हामी नेक्स्ट कुरा के गर्छौँ भन्दाखेरि अब हामी सम गरेर भ्यालु निकाल्छौँ। अब हामी एक्स र वाइको भ्यालुतिर निकाल्न जाने है। ल, अब हामी के गर्ने भन्दाखेरि तपाईँहरूले एकचोटि ध्यान दिनुहोस् त। एक्सको लागि मैले भर्खरै भनेको थिएँ, यहाँ चाहिँ हामी लिनियर पेयर एडजेसेन्ट एङ्गल होइन, त्यही रिलेसनले गर्नेवाला छौँ। अब यहाँ हेर्नुहोस् त, एङ्गल बिएफडी भन्ने यो एक्सको भ्यालु प्लस यो एङ्गल प्लस एङ्गल बिएफए यतापट्टिको एङ्गल है, यो एङ्गल प्लस यो angle is equal to 180 गर्न पायो हामीले बिङ एडजेसेन्ट एङ्गल। त्यसो भए angle BFD plus angle BFA is equal to 180 degree. रिजनमा हामीले के लेख्नु भयो त्यसो भए being sum of the adjacent angles on a straight line, on a straight line. अब तपाईँहरूले यहाँबाट एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। बिएफडी भनेको हाम्रो एक्स भयो, बिएफए को भ्यालु भर्खरै 72 लिएर आएको थियौँ, is equal to 180 degree or x is equal to 180 minus 72 degree. Therefore x is equal to कति आउने भयो? 180 minus 72, 108 degree है। ल, हाम्रो 108 डिग्री एक्सको भ्यालु आयो। अब एक्सको भ्यालु आइसकेपछि अब हामी वाइको भ्यालु त झन् निकाल्न सजिलो नै छ। त्यसमा पनि हामी सम अफ अल एङ्गल गर्ने। त्यसो भए अब नेक्स्ट नम्बर 4 मा गरौँ ने हामी एङ्गल ए, कुन कुन एङ्गल लिने? अब यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो ट्रायङ्गलमा है, अब वाइको भ्यालु निकाल्नको लागि एङ्गल एबिएफ अनि त्यसपछि एङ्गल बिएएफ अनि त्यसपछि अर्को एङ्गल बिएफए, यो तिनटै एङ्गल हामी सम गरिदिने भयौँ। यो why plus यहाँको 72 प्लस यो पनि 72 छ, is equal to 180 गर्न पायौँ, राइट? त्यसो अब के के नाम लेख्ने हामी? Angle ABF plus angle BAF plus angle BFA is equal to 180 degree. रिजनमा हामीले के लेख्ने भयौँ त्यसो भए? Sum of the angles of a triangle, triangle कुन? एबिएफ है, ट्रायङ्गल एबिएफ को हामी हरेक एङ्गललाई सम गर्दैछौँ। अब एबिएफको भ्यालु कति थियो? वाइ थियो हामीसँग, राइट? प्लस बिएफको भ्यालु 72 आएको छ, बिएफएको भ्यालु पनि 72 आएको छ, is equal to 180 degree or y is equal to 180 minus 72 degree minus 72 degree. Therefore y is equal to कति आउने भयो? 180 minus 72 minus 72 गर्नुहोस् त, कति आउँदो रहेछ? 36 डिग्री। र यही नै हाम्रो रिक्वायर्ड भ्यालु रहेछ। त्यसो भए लास्टमा हामी के लेख्ने भयौँ अब? Hence x is equal to 108 degree, y is equal to 36 degree र यही नै हाम्रो रिक्वायर्ड भ्यालु भयो। ठिक छ, ल ओके, thank you class. अब आज चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ म तपाईँलाई हामी नेक्स्ट भिडियोमा। योभन्दा पनि हामी डिफ्रेन्ट क्वेसन लिएर आउनेछौँ। आजको क्वेसन पनि अलि रमाइलो नै थियो, हामीले जे बुझ्नलाई फिगर अलिकति अल्मलाउन सकिन्छ होइन, फिगर चाहिँ अल्मलिने टाइपको हुन्छ, झुक्काउन खोज्छ, तर फिगरलाई हामी मजाले रिड गऱ्यौँ भने हामी हरेक कुरा डिटेलमा बुझ्न सकिन्छ। फिगरमै लुकेको कुराहरू खोजी खोजी हामी गर्नुपर्ने हुन्छ है। ठिक छ, thank you class. आज चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा। Keep watching guys. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् and share to your friends. Thank you. See you in a next video. Bye bye.